फुल्दै जान्छ नि, फुलेर फुटेर पङ्क्चर भयो भन्छौँ नि हामी, याद गरेको छौँ नि होइन। त्यस्तै गरी पानी लाने तपाईँको ट्युब हुन्छ, त्यो ट्युबको भित्ता पनि कसै कसैको विशेष गरिकन हर्मोनल फिमेलहरूको केसमा चाहिँ के हुन्छ भने कुनै हर्मोनल कारणले गर्दा त्यो भित्ता चाहिँ तपाईँको कमजोर हुन्छ कसै कसैमा। त्यो कमजोर भएपछि त्यो भित्ता चाहिँ रगत अनि त्यसमा ब्लड प्रेसर पनि बढ्यो, ब्लड प्रेसर बढ्दै गयो भने त्यसले त्यो भित्तामा हिर्काउँदै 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 यो आजको भोलि हुने चिज होइन, यो हिर्काउँदै कोही समयपछि तपाईँको बिस्तारै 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 फुलाउँदै गएपछि अनि फुटेर तपाईँको ब्रेन हेमरेज हुने हो क्या
Thank you.
है। लिएर गएर चाहिँ अब हामी यहाँ चाहिँ यसरी कोइल भनेको यो चाहिँ त्यो भरिदिने हो है।
हजुर।
यसले हामी बिस्तारो बिस्तारो गर्दै बिस्तारो बिस्तारो गर्दै यसलाई चाहिँ यो लेप लगाइदिने जस्तो क्या, टालिदिने, यसरी हामी गर्छौँ। यो एउटा गऱ्यौँ, त्यसरी हामी फेरि चेक गर्दै यो रियल टाइममा हेर्दै यो भरिरहेको छ कि छैन भनेर हेर्दै फेरि अब अर्को पनि हामी चाहिँ लाउँदै यसरी चाहिँ हामी अब फेरि अर्को पनि हामीले गर्दै तपाईँको हामीले यसरी चाहिँ यो कोइल लिएर गएर चाहिँ यसरी भर्दै भर्दै हामी यो तरिकाले गर्छौँ है। अनि लास्टमा हामीले चाहिँ यो सबै गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ उहाँको यो एन्युरिजम यहाँ थियो पहिला,
हजुर।
यहाँ थियो एन्युरिजम देख्नुभयो, यहाँ एन्युरिजम थियो।
हजुर।
अहिले यहाँ चाहिँ तपाईँको के छ, यो भरिएको छ सबै, कुरो बुझ्नुभयो।
हजुर।
अनि यताको नसा यताको नसाहरू सबै राम्रो छ, यो एन्युरिजममा चाहिँ तपाईँको भरिएको छ है। अब यसलाई अझ अर्को तरिकाले हेर्नु भने यो एन्युरिजममा हामीले भरिदिएका छौँ अनि यसलाई यता र यता जाने नसा चाहिँ ठिक छ। कुरो बुझ्नुभयो, देख्नुभयो भने चाहिँ अब उहाँको सबै नसाहरू हामीले चाहिँ यसरी हेर्छौँ, यो नसाहरू सबै नसाहरू राम्रो छ, यो मात्रै यो जहाँ एन्युरिजम छ त्यसलाई हामीले टालिदिएको छौँ र अरू नसाहरू सबै नर्मल छ है।
देखियो। अनि यो दुई ठाउँ त्यस्तै पोका देखिन्छ सर, यो तलतिर त्योभन्दा
यो घुमेको हो बुवा, यहाँबाट देखिन्छ नि यसरी, यसरी घुमेको कुरालाई यस्तो देखिन्छ है।
ए हजुर। अनि माथि एउटा पोका देखियो यसरी।
कुन चाहिँ यो भन्नुभएको, यो सबै घुमेको हो बुवा, यहाँबाट हेर्न मिल्छ।
हो त्यो। ए
यसरी घुमेको कुराहरू चाहिँ यसरी देखिन्छ। त्यही भएर यो बाइप्लेन भनेको यो दुईवटा प्लेनमा हेर्न मिल्छ, सिङ्गल प्लेन र बाइप्लेनको फाइदा पनि हो यो भनेको होइन।
हजुर। हजुर। हजुर।
यसमा हेर्ने, यसमा पनि हेर्ने, दुइटैमा मिलाएर दाँच्ने कस्तो के छ भनेर
हजुर।
जस्तो डाक्टर साहब अघि हजुरले भन्दै कोइलिङ जुन यो प्रविधि जुन महँगो भयो, के गर्यो भने खास सस्तो हुन्छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यो अलिकति जानकारी दिनुहोस् न खास यो जुन यो रोगको र यसको विषयमा चाहिँ।
है त। हजुर, अब यस्तो छ हेर्नु है, तपाईँको कस्तो भन्दाखेरि सबभन्दा पहिला त अब न्युरो इन्टरभेन्सन भन्ने यो पद्धति धेरैलाई थाहा छैन है। न्युरो इन्टरभेन्सन भन्ने पद्धति चाहिँ यो विश्वभरि चाहिँ तपाईँको 1990, even 1980sदेखि नै सुरु भएको थियो। अब हामीले चाहिँ इन्डियामा पनि हामीले अब मैले इन्डियामा 7 वर्ष यही विषयमा पढेर यही विषय काम गरेको। अब नेपालमा चाहिँ यसको अवेरनेस छैन। यो चाहिँ कस्तो भने तपाईँको दिमागको नसाको, रगत लिएर जाने नसाको कुनै पनि समस्या, दिमागको नसा फुल्नु, दिमागको नसा फुटेर तपाईँको ब्रेन हेमरेज हुनु, दिमागको नसा बन्द भएर चाहिँ तपाईँको यो स्ट्रोक भन्छ त्यसलाई, प्यारालाइसिस हुनु, यस्तो बिरामीलाई चाहिँ अहिले यो नयाँ आधुनिक प्रविधिबाट चाहिँ टाउको नखोलिकन, कति बिरामी त अब टाउको खोल्ने बित्तिकै डराउँछन् के होला भन्ने हुन्छ, टाउको नखोलिकन सहजै तरिकाले तारबाट चाहिँ तारको मद्दतले गर्दा चाहिँ हामीले यसरी अहिले जुन देख्नुभयो यसरी चाहिँ हामी चाहिँ त्यो जुन यो एन्युरिजम भन्ने डल्लोलाई चाहिँ हामी यसरी चाहिँ भित्रबाट टालिदिने, लेप लगाइदिने है त, जुन लिक भएको ठाउँ छ त्यसलाई सिलाउने सामान्यतयामा भन्दा होइन। यसरी हामीले बन्द गर्दाखेरि के हुन्छ भने अब बिरामीको तपाईँको बिरामीलाई चाहिँ हामीले अब तपाईँले आफै थाहा पाउनुहुन्छ तपाईँको बिरामी हो होइन, उहाँको अब एक दिन आइसियुमा राख्छौँ, त्यस पछाडि आइसियुबाट निकालेर 2 दिन 3 दिनमा हामी घर पठाउँछौँ। अब बिरामी राम्रो भइसक्यो तपाईँले हेर्नु भने बिरामीको टाउको खोलेको छैन, पहिला जस्तै नर्मल, तपाईँ हामी जस्तै नर्मल, केही भएको छैन जस्तो है। यो प्रविधि चाहिँ न्युरो इन्टरभेन्सन हो है। अब यो प्रविधिको चाहिँ अहिले कस्तो भने नेपालमा अहिले चाहिँ अब म चाहिँ पहिलो व्यक्ति हो नेपालमा मैले यो प्रविधिलाई चाहिँ इस्टाब्लिस गर्ने नै, स्टार्ट गर्ने नै मै हो भनौँ न, यो स्ट्रोकको थ्रोम्बेक्टोमी गर्ने यो सब होइन। तर नेपालमा अब तपाईँको यो प्रविधि आइसकेको छ, 2 वर्षदेखि हामीले लगभग 700-800 बिरामीहरू चाहिँ हामीले उपचार गरिसकेको छौँ। तैपनि तपाईँको यो प्रविधि चाहिँ धेरै जनतालाई थाहा छैन, तपाईँहरूलाई पनि कसैले भनिसकेर मात्रै थाहा भएको। अब कतिपय तपाईँको बिरामीहरूले चाहिँ कतैबाट सुनेर इन्फर्मेसन पाएर आउनुहुन्छ, तर कतिपय तपाईँको मान्छेहरूलाई थाहा पनि छैन र कतिपय इभन हेल्थ केयर वर्कर्सहरू होइन, कतिपयलाई थाहा छैन स्ट्रोकको यसरी उपचार हुन्छ, यो ठाउँमा उपचार हुन्छ भन्ने कुरा थाहा छैन होइन। त्यही भएर यो चाहिँ हामीले चाहिँ अब किनभने यो प्रविधिको लागि कति चाहिँ थाहा पाउने मान्छेहरू विदेश जानुहुन्थ्यो क्या पहिला, म इन्डियामा हुँदा पनि कति आउनुहुन्थ्यो मान्छेहरू, भनेपछि अब नेपालमै छ, अब विदेशमा जाने व्यक्तिहरूलाई हामी रोकेर नेपालमै यो प्रविधिबाट उपचार गर्न सक्छौँ। नेपालमा पनि धेरैलाई जानकारी भयो भने यो तपाईँको टाउको नखोलिकन यसरी सजिलै तरिकाले उपचार हुन्छ भन्ने चाहिँ कुरा चाहिँ तपाईँको अब हामी मतलब भनौँ न यो चाहिँ जानकारी गराउन जरुरी छ। अब यसमा अर्को एउटा कुरा इम्पोर्टेन्ट के छ भने यसमा खर्च अरूभन्दा बेसी लाग्छ।
जस्तै यसमा तपाईँको हामीले युज गर्ने जुन क्याथेटर भन्छ, यस्तो ट्युबहरू अनि यो कोइल्सहरू भन्छ होइन। अनि यो सब कुराहरू चाहिँ तपाईँको यस्तो यो क्याथेटर, यो कोइल्सहरू, यो चाहिँ तपाईँको महँगो छ। अब यो अमेरिका युरोपमा बनेर नेपालमा आउँछ, नेपालमा आउँदा एउटा क्याथेटरको 1 लाख, एउटा कोइलको 1 लाख गर्दा त्यो यसमा युज हुनलाई 5-6 वटा चिजहरू युज गर्दा गर्दै 5 लाख, 7 लाख, 8 लाख, 10 लाखसम्म पुग्न सक्छ कहिलेकाहीँ होइन, हेरिकन कस्तो हुन्छ भनेर। अब त्यो भएर चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ कसरी सस्तो बनाउने भन्दाखेरि अब यो चाहिँ पहिला पहिला मुटुको स्टेन्टहरू, मुटुमा युज गर्ने ट्युबहरू पनि महँगो थियो। अब यसमा चाहिँ सरकारले अलिकति यो भनौँ न यो उपचार यसरी भइरहेको छ नेपालमा र गरिब जनताहरूले पनि तपाईँको यो उपचारको सेवा सुविधा पाउनको लागि चाहिँ अब यसमा हामीले चाहिँ यो सामानहरूमा चाहिँ यो तपाईँको नेपालमा आउँदाखेरि ट्याक्स फ्री गरिदियो भने सजिलो हुन्छ। र यस्तो खालको बिरामीलाई जुन स्ट्रोक हुने अथवा तपाईँको ब्रेन हेमरेज हुने बिरामीलाई चाहिँ अब सर्टेन मतलब हुन्छ नि सरकारले सर्टेन फन्ड जति दिने भनौँ न, त्यस्तो खालको अब जस्तै मुटुको लागि दिन्छ नि गङ्गालालमा कति दिन्छ हो, त्यस्तै गरिकन यस्तो पनि गऱ्यो भने चाहिँ यो चाहिँ भनौँ न एकदमै न्यूनतम खर्चमा चाहिँ हामीले यो चाहिँ नेपालमै गर्न सक्छौँ र सबै बिरामीहरूले चाहिँ यसको सुविधा लिन सक्नुहुन्छ।
खास यो समस्या चाहिँ के कारणले आउने हो, यसको रोकथामको लागि चाहिँ के गर्नुपर्छ?
अब यसको समस्या भनेको चाहिँ हजुरको अब यो चाहिँ नसाको समस्या हो। अब नसा बन्द हुनु, प्यारालाइसिस हुनु हुँदा चाहिँ कस्तो हुन्छ भने हजुरको यसमा ठ्याक्कै एउटै कारण भन्ने हुँदैन, यसको मल्टिपल रिस्क फ्याक्टरहरू छ क्या। जस्तै जो मान्छे चाहिँ अब मोटोपन बढ्दै गयो भने, मान्छेमा बोसोहरू जम्दै गयो भने तपाईँको उब्रेको धेरै भएको बोसोहरू रगतको नलीमा बगेर रगतको नलीलाई चाहिँ बन्द गरिदिने गर्छ क्या। चिनी, डायबिटिज, चिनीको रोग धेरै मतलब चिनीको रोग हुने बिरामीमा, चिनी धेरै खाने बिरामीमा, हाइपरटेन्सन हुने बिरामीमा चाहिँ भयो, रेगुलर एक्सर्साइज नगर्ने, व्यायाम नगर्ने, यस्तो खालको, अनि एज आफैमा उमेर बढ्दै गएपछि नसाहरू पनि कमजोर हुँदै जान्छन् होइन। उमेर पनि एउटा चाहिँ यसको चाहिँ एउटा रिस्क फ्याक्टर हो। यो हाइपरटेन्सन, डायबिटिज, तपाईँको एज होइन, अनि यो लगायत स्मोकिङ, अल्कोहल जसले चाहिँ धेरै गर्छ त्यस्तो मान्छेलाई यो पाइएको छ। अर्को चाहिँ मुटुको रोग भएको बिरामी, मुटुले रगत फाल्ने गर्छ, रगत राम्रोसँग फाल्न सकेन अथवा रगतबाट चाहिँ तपाईँको रगतमा मुटुमा चाहिँ रगत जम्मा भयो भने त्यो क्लट बनेर त्यो क्लट गएर बन्द हुने यस्तो चाहिँ हुन्छ। यो अब यसको लागि चाहिँ हामीले कसरी बच्ने भन्दा अब हाइपरटेन्सन भएको व्यक्तिले प्रेसर नियमित रूपमा देखाएर चाहिँ प्रेसरको औषधि छोड्नु भएन, किनभने कहिलेकाहीँ के हुन्छ भने बिरामीहरू चाहिँ दिनै पछि खाने औषधिहरू छोडिदिनुहुन्छ क्या। अब आज छोडियो भोलि छोडियो, नियमित रूपमा लेखेर आफ्नो आफ्नो जीवन हो, आफ्नो लाइफ हो होइन, त्यसले गर्दा भोलि कति कुरा नराम्रो हुन्छ होइन। प्रेसरले त दिमाग लगायत तपाईँको किडनी सबै ठाउँमा असर गर्छ। त्यो भएर चाहिँ नियमित रूपमा औषधि खानु पऱ्यो। डायबिटिजको बिरामीले नियमित औषधि खानु पऱ्यो। अनि खानपिनमा एकदमै ध्यान दिनु, चिल्लो कुरा नखानु। म जहिले पनि बिरामीलाई के भन्छु भने चिल्लो कुरा, नुनिलो कुरा, तपाईँको गुलियो कुरा, यो तिनवटा कुरामा विशेष ध्यान दिनु पऱ्यो। अनि रेगुलर अब एज बढ्दै गएपछि तपाईँको शरीरको कतिपय अब मतलब हुन्छ नि यङ र ओल्ड एजमा फरक पर्छ, मेटाबोलिजमहरू फरक पर्छ। त्यही भएर नियमित रूपमा चाहिँ हिन्डुल गर्ने, 15-20 मिनट आधी घन्टा एक्सर्साइज गर्ने बिहान उठेर होइन, यो सबै कुराहरू गऱ्यो भने चाहिँ हामीले चाहिँ यो रोग लाग्नबाट बच्न सक्छौँ।
धन्यवाद डाक्टर साहब।
हस्।
म एउटा।